साथीहरू, यो कुरा सुन्दा तपाईँहरूलाई नै अचम्म लाग्न सक्छ, मलाई पनि एकछिन चाहिँ अचम्मै लाग्यो होइन, अनौठै लाग्यो कि भारतमा प्रधान न्यायाधीशले एउटा मुद्दाको छिनोफानो गर्ने क्रममा, छलफलको क्रममा चाहिँ बेरोजगार युवाहरूलाई कक्रोच जस्ता भनेर अब साङ्ला जस्ता काम नलाग्ने, लखर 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 कुद्ने, जहाँ पनि पुग्ने, छिटो पुग्ने भनेर एउटा संज्ञा दिनुभएछ, एउटा नाम दिनुभएछ होइन, परजीवी जस्ता, जुका जस्ता त्यस्तो भनेर दिनुभएछ कि। त्यो बेरोजगार युवाहरूलाई कक्रोच भनेपछि अनि उहाँलाई चाहिँ एकदम रिस उठेछ होइन। रिस उठिसकेपछि एकजना अभिजित दीपक भन्नेले चाहिँ उहाँ त्यो रिसमा, आवेगमा होइन, त्यसको त्यो कन्ट्रोलै गर्न नसकेर सोसियल मिडियाहरूमा कक्रोच जनता पार्टी भनेर एउटा आइडी खोल्नुभएछ र त्यसमा चाहिँ एक हप्ता नहुँदै यति धेरै युवाहरूको साथ पाउनुभएछ कि, यति धेरैले फलो गर्नुभएछ कि होइन, यति धेरैले अब अहिले त्यहाँ त वेबसाइटहरू नै खोलेर त्यहाँ मेम्बर लिन सक्ने पनि बनाइसक्नु भएको छ। त्यसमा एक हप्ताभित्रमा 13 मिलियनले फलो गरिसक्नु भएको छ।
Hello everyone, I can't tell you how happy I am today. We are just about to take over the world's largest party on Instagram.
13 million member बन्नुभएको छ। उहाँले एक हप्तामा त्यो भारतीय जनता पार्टी भाजपा भन्ने पार्टीको भन्दा पनि धेरै फलोवर्स पाइसक्नु भएको रहेछ, धेरै मान्छेहरू जोडिनु भएको छ। भनेपछि मान्छेलाई, युवाहरूलाई त्यो एउटा रिस, एउटा आक्रोश व्यक्त गर्ने ठाउँ बनाउनु भएको छ अहिले चाहिँ। अनि त्यसमा मेम्बर सदस्यता लिन चाहिँ के के गर्नुपर्ने छ, कस्तो कस्तो हुनुपर्ने छ भनेर एउटा उहाँले एउटा त्यो क्राइटेरिया राख्नुभएको रहेछ। सुन्दा पनि अनौठो लाग्ने। पहिलो एउटा नम्बर चाहिँ के छ भने त्यसको लागि योग्यता चाहिँ अल्छे हुनुपर्ने, बेरोजगार हुनुपर्ने, अनलाइनमा धेरै बेरसम्म घन्टौँसम्म बस्न सक्ने बानी हुनुपर्ने, आफ्नो रिसलाई, आवेशलाई, अब फ्रस्ट्रेसन हुन्छ नि, दिगदारीलाई चाहिँ राम्रोसँग सभ्य तरिकाले पोख्न सक्ने, प्रस्तुत गर्न सक्ने हुनुपर्ने रहेछ। त्यो क्षमता भएको मान्छे चाहिँ त्यहाँ मेम्बर लिन सकिँदछ। अनि एक हप्तामै 2 लाखभन्दा बढी चाहिँ उहाँले सदस्यता वितरण गरिसक्नुभएको छ। अहिले चाहिँ वेबसाइट बनाएर वेबसाइटमा छापछाप्ती बनाइरहनु भएको छ। यो नेपालको जेनजी युवा जस्तै उहाँहरूले खोल्नुभएको यो कुरा चाहिँ मलाई खतरा लाग्यो होइन। अनि यसमा चाहिँ भारत सरकारै डराइसक्नु भएको छ कि युवाहरूले गरेपछि जे पनि हुन्छ। अस्ति भर्खर नेपालको पनि देख्नुभयो होला होइन, त्यो भएर भारत सरकार डराएर ट्विटर चाहिँ ह्याक गरिसक्नु भएको छ। अनि इन्स्टाग्राम पनि ह्याक गर्नलाई पटक पटक कोसिस गरिरहनु भएको छ, पासवर्डहरू नयाँ नयाँ हानेर बिजोग बनाइरहनु भएको छ। जे होस् सरकारै ढलाउन सक्ने अवस्थाका युवाहरू एउटा सङ्गठन बनाउनु भएको छ। यो कुरामा चाहिँ म अचम्मित पनि भएँ, खुसी पनि भएँ होइन। युवाहरूले गर्यो भने के हुँदैन, युवाहरूले चाहिँ आँट्नुपर्छ, जोसिलो हुनुपर्छ। अब हेर्नु त, भाजपा भनेको वर्षौँ पहिलादेखिको पार्टी, अहिले त्योभन्दा पनि बढी एक हप्तामा उहाँले फलोवर्स पाइसक्नुभयो। अब मेम्बरै कति भइसके भनेपछि युवाले आँटे केही हुँदैन त। यो कुरामा चाहिँ म पनि खुसी भएँ है, गर्नुपर्छ त्यतातिर। अब मिल्छ भने म पनि यो उतातिर लाग्नु पर्यो, कक्रोच पार्टीतिर। के छ त्यसको सदस्यताले नेपालीले मिल्छ कि मिल्दैन त्यो भनिदिनु होला है। यो खबर उतासम्म पुर्याइदिनुहोस्, इन्डियासम्म। नभए फेरि नेपालमा अर्को सदस्यता लिन मिल्ने एउटा पार्टी सार्टी खोल्नुपर्ने, गराउनु पर्ने भइसक्यो। अब यस्तै अवस्था हो भने त गर्नु पऱ्यो नि त।